नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म सरोज पौडेल।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। सरकार गठन भएको 2 महिना बित्न नपाउँदै सदनदेखि सडकसम्म बढ्दो दबाव। बजेटलाई लिएर जनस्तरमा तीव्र असन्तुष्टि। रासपा नेताले आफ्नै चुनावी बाचा बिर्सिएको आरोप।
प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर प्रतिपक्षले अवरोध गर्दा बजेटमाथिको छलफल प्रभावित। प्रधानमन्त्रीले सदनबाटै माफी माग्नुपर्ने अडान, अमर्यादित सांसदमाथि छानबिन गर्न समिति गठन।
रासपा सभापति रवि लामिछाने दिल्लीमा भाजपाका महासचिव र विदेश विभाग प्रमुखले गरे स्वागत। अमेरिकी उपविदेश मन्त्री सारा र परराष्ट्र मन्त्री खनाल बीच भेटवार्ता।
युद्ध विरामबाट भड्किएको अमेरिकाले इरानमाथिको आक्रमणलाई फेरि तीव्र पार्दै इरानी राडर साइटहरूमा व्यापक हमला गरेको दावी, शान्ति वार्ता अझै लम्बने संकेत।
र T20 विश्वकपका लागि ग्लोबल छनौट गर्ने आइसिसीको तयारी। 16 टोली सहभागी हुने क्वालिफायरको प्रतियोगिता संरचना र छनौट प्रक्रियालाई अन्तिम रूप दिन निर्देशन।
अब समाचार विस्तारमा। नागरिकको तीव्र आकांक्षाका बीच रफ्तारमा काम गर्नुपर्ने बाध्यतामा सरकार छ। यसको प्रमुख उद्देश्य नै नागरिकलाई सहुलियत र सुविधा दिनु हो। तर सरकार भने संविधानले मौलिक हक र निशुल्क सेवाको रूपमा व्यवस्थापन गरेको अधिकारमा समेत करको बोझ थोपार्न लागि परेको छ। सहुलियत होइन, जनताको ढाड सेकेर जसरी पनि पैसा कमाउने बाटोमा रासोपा सरकार देखिएको छ। प्रमुख सचेतक महरले प्रधानमन्त्रीको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन पनि दबाब दिनुभयो। उहाँले नेपालले कुनै पनि मुलुकको एक इन्च भूमि पनि नमिचेको दावी गर्दै ती तथ्यहरूको हेक्का राख्न पनि प्रधानमन्त्री शाहलाई सचेत गराउनुभयो। लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपाली भूमि भएको तथ्य अध्ययन गर्न पनि प्रधानमन्त्री शाहलाई प्रमुख सचेतक महरले सचेत गराउनुभयो।
हामीलाई लाग्यो प्रधानमन्त्रीज्यू अब बिस्तारै संविधानको कार्यान्वयन गर्न थाल्नुभयो, सदनप्रति उत्तरदायी हुन थाल्नुभयो भन्ने हामीलाई लाग्यो। हामीलाई आंशिक खुसी पनि लाग्यो। प्रतिनिधि सभा नियमावली विपरीत भए पनि उहाँले जुन प्रश्नोत्तर कार्यक्रममा सहभागी हुनुभयो, ठिक छ, जवाब दिन थाल्नुभयो, ठिक छ भन्ने लाग्यो। तर प्रधानमन्त्रीज्यूको जवाब सुनिसकेपछि र जुन तरिकाको जुन शैलीको प्रश्नोत्तर कार्यक्रम आयोजना गरियो त्यो सबै कुरा हेरिसकेपछि।
त्यस्तै नेपाली कंग्रेसले प्रधानमन्त्री बालेन शाहको सीमा सम्बन्धी अभिव्यक्तिप्रति आपत्ति जनाउँदै नेपालले भारतको कुन कुन भूभाग मिचेको हो भन्नेबारे संसदमा स्पष्ट जवाफ दिन माग गरेको छ। प्रमुख सचेतक निष्कल राईले प्रधानमन्त्रीको उक्त अभिव्यक्तिले 3 करोड नेपालीको शिर निहुरिएको बताउनुभयो। उहाँले प्रधानमन्त्रीको उक्त अभिव्यक्तिले 3 करोड नेपालीको शिर निहुरिएको भन्दै प्रधानमन्त्री शाहले दिएको सीमा सम्बन्धी अभिव्यक्ति राष्ट्रहित, राष्ट्रिय स्वाभिमान र राष्ट्रिय सुरक्षा विपरीत रहेको टिप्पणी समेत गर्नुभयो। उहाँले प्रधानमन्त्रीले संसदमा उभिएर नेपालले भारतको कुन कुन भूभाग मिचेको हो भन्ने कुरा स्पष्ट रूपमा राख्नुपर्ने समेत बताउनुभयो।
हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले छाती चौडा बनाउँदै बोलेको विषयले मलाई मात्र होइन, करिब 3 करोड आम नेपाली नागरिकको शिर निहुर्याएको हुनुपर्छ। सभामुख महोदय, रोस्टममा उभिएर प्रधानमन्त्रीज्यूले भन्नुभयो नेपालले पनि भारतको जग्गा मिचेको छ, यो संसदमा रेकर्ड भएको छ र अभिव्यक्ति नजिर बनेर स्थापित भएको छ, जसमा बडो गर्वका साथ सत्ता पक्षका माननीयज्यूहरूले बर्बर ताली पड्काउनु भएको। उहाँहरूलाई पनि मेरो प्रश्न छ, अलिकति आत्मग्लानी यहाँहरूलाई पनि हुनुपर्छ। सर्वम संसदको रोस्टममा उभिएर उहाँले बोलेको विषयमा हाम्रो नोट अफ डिसेन्ट छ, सँगै हाम्रो माग पनि छ। फेरि उहाँ यही सर्वम सम्पन्न।
त्यस्तै प्रधानमन्त्रीको उक्त अभिव्यक्तिलाई लिएर आज पनि विपक्षीले संसद अवरोध गरेका थिए। यस्तै आइतबारको बैठकमा अमर्यादित व्यवहार गर्ने सांसदहरूमाथि छानबिन गर्न जाँचबुझ समिति गठन गरिएको छ। आजको बैठकमा सभामुख डोल प्रसाद अर्यालले संसदमा अमर्यादित व्यवहार देखाउने र संसद बैठक कक्षमा भौतिक क्षति गर्ने सांसदहरूमाथि छानबिन गर्न प्रतिनिधि सभाका सचिव प्रकाश अधिकारीको संयोजकत्वमा जाँचबुझ आयोग गठन गरिएको जानकारी दिनुभयो। उहाँले उक्त समितिले 7 दिनभित्र प्रतिवेदन बुझाउने जानकारी दिँदै प्रतिवेदनको आधारमा थप प्रक्रिया अगाडि बढाइने समेत बताउनु भएको छ। राष्ट्रिय सभाका सांसदहरूले प्रधानमन्त्री बालेन्द्र शाहले आइतबार प्रतिनिधि सभाको बैठकमा दिएको सीमा सम्बन्धी अभिव्यक्तिको चर्को आलोचना गर्दै आपत्ति जनाएका छन्।
सभाको सोमबारको बैठकको आकस्मिक समयमा बोल्दै सांसदहरूले प्रधानमन्त्री शाहले नेपालले पनि भारतको सीमा मिचेको भन्दै दिएको अभिव्यक्ति मुलुकको सार्वभौमिकता विपरीत रहेको भन्दै आपत्ति जनाएका हुन्। बैठकमा बोल्दै नेपाली कंग्रेसका सांसद रञ्जित कर्णले प्रधानमन्त्रीले नेपालले भारतको भूमि अतिक्रमण गरेको प्रमाण 24 घण्टाभित्र सार्वजनिक गर्नुपर्ने माग गर्नुभयो। उहाँले नेपालले भारतको कुन कुन क्षेत्रमा नेपाली पक्षबाट भूमि अतिक्रमण भएको हो भन्ने तथ्य सार्वजनिक गर्नुपर्ने समेत जिकिर गर्नुभयो। उहाँले प्रधानमन्त्रीले आफ्नो भनाई पुष्टि गर्न नसके सार्वजनिक रूपमा माफी माग्नुपर्ने समेत बताउनु भएको छ। प्रधानमन्त्रीको अभिव्यक्तिको छानबिन गर्न समिति गठन गर्न समेत माग गर्नुभयो।
हिजो सम्माननीय प्रधानमन्त्रीजीले आफै संसदको रोस्टरमा उभिएर, प्रतिनिधि सभाको रोस्टरमा उभिएर उहाँले नेपाल सरकारले नै हाम्रो छिमेकी मुलुक भारतको केही जग्गाहरू मिचेको छ भन्ने कुरा उहाँ स्वीकार गर्नुभयो।
त्यस्तै नेकपाकी सांसद राजेन्द्र लक्ष्मी गैरेले प्रधानमन्त्री शाहले संसदको रोस्टमबाट भारतको वकालत गरेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले प्रधानमन्त्री शाहले कुन आधारमा नेपालले समेत भारतको सीमा अतिक्रमण गरेको भनेर अभिव्यक्ति दिएको हो भन्दै प्रश्न गर्नुभएको थियो। उहाँले प्रधानमन्त्री शाहको सीमा सम्बन्धी अभिव्यक्ति देशद्रोही भएको समेत आरोप लगाउनु भएको छ।
सम्माननीय अध्यक्षज्यू, हामीले पहिलो पटक नेपालको संसदबाट भारतको वकालत गरेको सार्वजनिक रूपमा चाहिँ हामीले पहिलो पटक सुन्यौँ। नेपालको प्रधानमन्त्री बालेन्द्र शाहले कुन आधारमा उक्त धारणा व्यक्त गर्नुभएको हो स्पष्ट पार्न र सरकारले जवाफ दिन म सम्माननीय अध्यक्ष मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। म जवाफ माग्न चाहन्छु।
त्यस्तै नेकपा एमालेकी सांसद रामकुमारी झाँक्रीले प्रधानमन्त्री शाहले सीमा सम्बन्धी प्रतिनिधि सभामा दिएको अभिव्यक्तिले स्वाभिमानी नेपाली नागरिकको शिर निहुरिएको टिप्पणी गर्नुभयो। उहाँले नेपाल सार्वभौम सत्ता मुलुक भएको उल्लेख गर्दै मुलुकको हित विरोधी अभिव्यक्ति स्वीकार्य नहुने अभिव्यक्ति दिनुभयो। भारतले नेपालका करिब 62 स्थानमा भूमि अतिक्रमण गरी सुरक्षा तैनात गरेको समेत बताउनु भएको छ। उहाँले रासोपा सभापतिको भारत भ्रमणको पूर्व सन्ध्यामा प्रधानमन्त्री शाहले दिएको अभिव्यक्ति असावधानीपूर्वक बोलिएको नभई यसको पछाडि गम्भीर कारण रहेको समेत टिप्पणी गर्नुभयो। प्रमुख विपक्षी दल नेपाली कंग्रेसको भातृ संगठन नेपाल तरुण दलले प्रधानमन्त्री बालेन्द्र शाहले दिएको सीमा सम्बन्धी अभिव्यक्ति विरुद्ध प्रदर्शन गरेको छ। तरुण दलले आज माइतीघरमा प्रदर्शन गरेको हो। प्रधानमन्त्री शाहले आइतबार प्रतिनिधि सभाको बैठकमा नेपालले भारतको भूमि मिचेको अभिव्यक्ति दिनुभएको थियो। सो अभिव्यक्ति गैरजिम्मेवारीपूर्ण रहेको भन्दै तरुण दलले खबरदारी गरेको हो। प्रदर्शनमा सहभागीहरूले नेपालको भूमि प्यारो छ, हलुका टिप्पणी अक्षम्य छ, कार्यकारी प्रमुख हो कि देशकै बोझ, सस्तो गफ बन्द गर, राष्ट्रियताको रक्षा गर लगायतका प्लेकार्ड बोकेर प्रदर्शन गरेका थिए। यस्तै प्रधानमन्त्रीले दिएको अभिव्यक्ति विरुद्ध नेवी संघले सिंहदरबार गेट अघि प्रदर्शन गरेको थियो। प्रधानमन्त्रीको उक्त भनाई गैरजिम्मेवार रहेको भन्दै नेवी संघका नेताहरूले नाराबाजी गरेका थिए। प्रदर्शनका क्रममा 6 जना पक्राउ समेत परेका छन्।
अब बाँकी समाचार। राष्ट्रिय मानव अधिकार आयोगले गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलन सम्बन्धी छानबिन प्रतिवेदन सार्वजनिक गरेपछि पुराना राजनैतिक दलहरू हौसिएका छन्। आयोगले सार्वजनिक गरेको प्रतिवेदनमा सत्तारूढ दलकै सांसदहरूलाई सचेत समेत अनुसन्धानको घेरामा राख्न सुझाव दिएपछि नेपाली कंग्रेस र नेकपा एमाले जस्ता दलहरूले दबाव बढाउन थालेका छन्। एक रिपोर्ट।
राष्ट्रिय मानव अधिकार आयोगले सार्वजनिक गरेको प्रतिवेदनमा सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसददेखि सभामुखसम्म अनुसन्धानको घेरामा तानिएपछि पुराना दलहरू आक्रामक बनेका छन्। 2 महिना अघि सार्वजनिक भएको पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदनले जोगाएकाहरूलाई पनि मानव अधिकार आयोगको प्रतिवेदनले कानुनी कठघरामा उभ्याउन बाध्य पारेपछि सत्तापक्षमाथि हमला गर्न मुद्दा खोजिरहेकाहरू औँसिएका हुन्। नेकपा एमाले भदौ 23 र 24 गते भएको आन्दोलनको सत्य तथ्य पत्ता लगाउन गठित गौरीबहादुर कार्की आयोगको प्रतिवेदन त्रुटिपूर्ण भएको भन्दै पटक पटक सदनमा प्रश्न उठाउँदै आएको थियो। यस्तो अवस्थामा संवैधानिक निकाय मानव अधिकार आयोगकै प्रतिवेदनले कार्की आयोगले नदेखेका कैयौं तथ्य प्रमाण सार्वजनिक गरेपछि प्रतिपक्षीलाई थप बल पुगेको छ। एमाले नेता महेश बस्नेत लगायतले सिफारिस गरिएका वास्तविक दोषीलाई कारवाही गरेर देखाउन वर्तमान सरकारलाई चुनौती दिएका छन्। त्यस्तै नेपाली कांग्रेसले पनि कार्की आयोगको प्रतिवेदन अधुरो, अपूर्ण र अस्पष्ट रहेको उल्लेख गर्दै आएको थियो। अहिले मानवाधिकार आयोगले उच्चस्तरीय जाँचबुझ आयोगकै अध्यक्ष कार्कीमाथि दोष देखाउँदै उनीमाथि सूक्ष्म अनुसन्धान गर्नुपर्ने उल्लेख गरेपछि कार्की आयोगको निष्पक्षतामाथि प्रश्न उठाउँदै कांग्रेसले विज्ञप्ति नै निकालेको छ।
अब सरकारले गर्छ गर्दैन, हामी सधैँ नेगेटिभमा त नसोचौँ, म त पोजिटिभै सोच्छु, सरकारले गरोस् भन्छु। यी सबै जति पनि मुछिनु भएको छ यी सबैलाई कानुनको दायरामा ल्याउनु पर्छ यदि हो भने, होइन, यदि त्यो सत्य त त्यो एकदम हो, त्यही त, अब त्यो हो भने ल्याउनु पर्छ भन्ने मेरो मान्यता हो।
राष्ट्रिय मानव अधिकार आयोगको कुरालाई त होइन त भन्न मिलेन नि त।
भदौ 23 र 24 को जेन्जी आन्दोलनपछि देश दुई भागमा विभाजित भएको थियो। 23 गतेका आरोपीहरू कानुनी कठघरामा उभिसक्दा पनि 24 गते देश ध्वस्त बनाउनेहरू उप छानबिनको माग गर्दै कांग्रेस र एमाले पटक पटक सदनमा दबाब दिँदै आएका थिए। सरकारले छानबिन आयोगको आश्वासन मात्र बाँडिरहेका बेला मानवाधिकार आयोगको प्रतिवेदनले थप अनुसन्धानका लागि सरकारमाथि दबाब बढाएको छ। चुनावपछि गुमनाम जस्तै बनेका राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन समेत मानवाधिकार आयोगको प्रतिवेदन तत्काल कार्यान्वयनमा लैजान सरकारसँग माग गरिरहेका छन्। प्रतिपक्षी दलहरूले यसैलाई दीर्घकालीन मुद्दा बनाउनेतर्फ सङ्केत गरेको बुझ्न कठिन छैन।
यसले धेरै कुराहरूको उजागर गरेको छ र यसलाई कार्यान्वयन गर्ने दिशातर्फ सरकार अग्रसर हुनुपर्दछ। यसमा अभियुक्तको रूपमा देखिएका अथवा मानव अधिकार आयोगले दोषी ठहर्याएका मानिसहरूले पनि प्रक्रिया पुर्याएर छिटोभन्दा छिटो सफाई लिनुपर्दछ। यो गम्भीर विषय, यो अत्यन्तै गम्भीर विषय भएको हुनाले दोषीहरूले सफाई लिने र सरकारले यसलाई चाहिने एउटा प्रक्रिया पुरा गर्ने दिशातर्फ चाहिँ जानुपर्दछ, कार्यान्वयनमा जानुपर्दछ।
कार्की आयोगले 24 गतेको घटनामा स्रोत साधन र समयको कमी भएको भन्दै छानबिन गर्ने जिम्मा सरकारलाई छोडेको थियो। त्यसपछि बनेको बालेन्द्र शाह नेतृत्वको सरकारले पनि एक साताभित्र छानबिन गर्ने आश्वासन दिए पनि 2 महिना बितिसक्दा समेत काम सुरु भएको छैन। 24 गतेको घटनामा संलग्न रहेको भन्दै रासोपाका सभापति रवि लामिछाने सहित सत्तापक्षका 17 जना सांसदमाथि अनुसन्धान गर्न मानवाधिकार आयोगले सिफारिस गरेको छ। उनीहरूको संलग्नता पुष्टि हुन्छ वा हुँदैन त्यो अनुसन्धानपछि नै थाहा होला। तर 24 गतेको घटना छानबिन गर्न पन्छँदै आएको सरकारले अझै पनि टार्न खोज्ने हो भने देश चलाउनेको आरोपबाट मुक्त हुन कठिन हुनेछ। हिजो कार्की आयोगको प्रतिवेदन पुराना दलहरूलाई त्रुटिपूर्ण लागेको जस्तै अहिले मानवाधिकार आयोगको प्रतिवेदन रासोपालाई त्रुटिपूर्ण लागेको छ। आफूलाई दोषी ठहर्याउँदा कार्की आयोगको औचित्य नभएको भन्ने प्रवृत्ति अहिले रासोपाका सांसदहरूमा पनि देखिएको छ। बालेन शाह नेतृत्वको सरकार निष्पक्ष बन्छ कि बन्दैन भन्ने यो नै अग्नि परीक्षा हो।
केही दिन अगाडि मात्रै राष्ट्रिय मानवाधिकार आयोगले एउटा प्रतिवेदन सार्वजनिक गर्यो र त्यो प्रतिवेदनमा भन्यो यो जेनजी आन्दोलन जनआन्दोलन नभएर यो विध्वंस थियो भन्ने तवरले भनियो। यो यदि त्यो विध्वंस थियो भनेर राष्ट्रिय मानवाधिकारले भन्दै गर्दा मैले अघि शहीदको मैले जुन परिकल्पना गरेर मेरो दिमागमा त्यो रगत लागेको जुत्ता मेरो दिमागमा बस्छ भनेदेखि यो पुस्ताप्रति राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनले साँच्चै स्वतन्त्र भएर त्यो प्रतिवेदन ल्यायो कि काङ्ग्रेस या एमाले।
कार्की आयोगको प्रतिवेदनलाई मात्र कार्यान्वयन गर्ने र मानवाधिकार आयोगको प्रतिवेदनलाई बेवास्ता गर्ने हो भने भोलि उनीमाथि पनि प्रश्न उठ्ने निश्चित छ। साथै यो घटनाले अन्तर्राष्ट्रिय रूप लिँदा थप जटिलता उत्पन्न हुन सक्ने कतिपयको तर्क छ। मानवाधिकार आयोगको प्रतिवेदन नेपालमा मात्र सीमित रहँदैन। यो संयुक्त राष्ट्र सङ्घ र त्यसमा आबद्ध सङ्घ संस्थाहरूको रेकर्डमा समेत रहने भएकाले कार्यान्वयनमा ढिलाइ गर्दा समस्या उत्पन्न हुन सक्छ। नेपालले मानव अधिकार सम्बन्धी अभिसन्धिहरूमा हस्ताक्षर गरेकाले आयोगले किटान गरेका व्यक्तिहरू विदेश भ्रमणमा जाँदा समस्यामा पर्न सक्छन्। त्यसैले यदि अहिलेको सरकारले आयोगको प्रतिवेदनलाई बेवास्ता गर्यो भने यो मुद्दा अन्तर्राष्ट्रियकरण हुने प्रबल सम्भावना छ।
नेपालमा यसरी मानवाधिकार आयोगले दिएको सिफारिसलाई नेपाल सरकारले उपेक्षा गरेर कुनै चाहिँ सुनवाई गरेन भनेर कसैले आफ्नो वक्तव्यमा हाल्न पनि सक्छन्। अब त्यस्तै किसिमको लबी क्रिएट गरे भने त्यहाँ प्रस्तावहरूमा पनि अप्ठ्यारो पार्न सक्छन् भनेको त सरकारलाई एउटा अलि अलि के हो तिम्रो पोजिसन भनेर स्पष्टीकरण माग्ने अवस्था हुनसक्छ। अब यसलाई चाहिँ एकदमै इग्नोर गर्दै गयो भने भोलि मानवाधिकार परिषदले अथवा मानवाधिकार उच्च आयुक्तले यो चिजहरूलाई चाहिँ हामीलाई यो उसले सरोकार राख्न थाल्छ, सुन्दिनँ भन्न पाइएन। कुरो चाहिँ त्यो हो। आफूलाई पनि एउटा क्रेडिबल रूपमा, विश्वसनीय रूपमा सरकारले प्रस्तुत गर्नुपर्ने बाध्यता हो।
आफू डामिँदा बेठिक र उन्मुक्ति पाउँदा मात्र ठिक भन्ने प्रवृत्ति नयाँ दलमा पनि देखिनु विडम्बनापूर्ण छ। पुराना दलहरूले मानवाधिकार आयोगको प्रतिवेदनलाई आत्मसात मात्र गरेका छैनन्। सत्तापक्षका सांसद तानिने भएपछि यसलाई नै मुख्य मुद्दा बनाएर राजनीतिक लाभ लिने रणनीतिमा छन्। फलत मानवाधिकार आयोगको प्रतिवेदनले वर्तमान सरकारको राजनीतिक नैतिकता र कानुनी प्रतिबद्धतामाथि गम्भीर प्रश्न उठाएको छ। पीडितलाई न्याय र दोषीलाई कारवाही गर्ने संवैधानिक निकायको सिफारिसलाई त्रुटिपूर्ण भन्दै पन्छिनु सत्ताको दोहोरो चरित्रको उपज हुनेछ। यदि सरकारले यस प्रतिवेदनलाई दलीय स्वार्थ वा अनुकूलताका आधारमा मात्र हेर्ने हो भने राज्यको संयन्त्रप्रतिको विश्वसनीयता मात्र समाप्त हुने छैन, देश थप गम्भीर अन्तर्राष्ट्रिय सङ्कट र राजनीतिक अस्थिरताको भुमरीमा फस्ने निश्चित छ। समयमै न्याय निरूपण नगर्ने हो भने यो विषय केवल घरेलु राजनीतिमा सीमित नरही अन्तर्राष्ट्रियकरण हुने खतरा टटकारो बनेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
प्रधानमन्त्री बनेपछि पहिलो पटक संसदमा प्रश्नोत्तरका लागि उपस्थित भएका प्रधानमन्त्री बालेन शाहको एउटा अभिव्यक्तिले अहिले राजनैतिक तरङ्ग ल्याएको छ। नेपाल भारत सीमा विवादबारे संसदमा दिएको अभिव्यक्तिले संसददेखि सडकसम्म विरोध र बचाउको श्रृङ्खला नै सुरु भएको छ। प्रधानमन्त्रीको पहिलो संसदीय सम्बोधन किन यति ठूलो विवादमा तानियो? एक रिपोर्ट।
प्रधानमन्त्री बनेपछि संसदमा बालेन शाहको व्यापक खोजी भयो। संसद अवरुद्ध हुँदा स्वयं सभामुखले नै बोलिदिनुहोस् भन्दै आग्रह गर्दा पनि उनी संसदमा आएनन्। आइतबार संसदमा सरप्राइज दिँदै उपस्थित भएका बालेनले नाटकीय शैलीमा प्रश्न उत्तर गर्ने भन्दै समय मागे। नियमावली विपरीत प्रधानमन्त्री गएको भन्दै सांसदहरूले आपत्ति जनाए पनि प्रश्न उत्तर कार्यक्रम अघि बढ्यो। तर प्रधानमन्त्री बनेको 2 महिनापछि संसदलाई सम्बोधन गरेका प्रधानमन्त्रीको बोलीले उनी र उनको दल रासोपा अहिले विवादमा तानिएको छ। आइतबारको प्रतिनिधि सभा बैठकमा सांसदहरूको जवाब दिने क्रममा नेपाल भारत बीचको सीमा विवादबारे उनले दिएको अभिव्यक्ति विवादित बनेको छ। त्यस क्रममा प्रधानमन्त्री बालेनले भनेका थिए, तपाईहरूलाई यो सुन्दा अचम्म लाग्ला, मैले पनि प्रधानमन्त्री भएपछि मात्रै थाहा पाएको भारतले मात्रै नेपालको भूमि मिचेको छैन, नेपालले पनि भारतको भूमि मिचेको रहेछ। उनले त्यो कुरा भर्खरै थाहा पाएको बताउँदै दुवै देशले अध्ययन गरेर नेपालले मिचेको छ वा भारतले मिचेको छ के छ त्यसलाई बसेर साथीका रूपमा समाधान गर्ने सोचमा रहेको बताए।
र लिपुलेक लिम्पियाधुराको बारेमा उहाँले सोध्नुभयो, अघि पनि भनिसकेँ, यो चाहिँ डिप्लोमेटिक रूपमा टेबल टक। तपाईँहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुइटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ।
सायद प्रधानमन्त्री शाहलाई आफ्नो यो अभिव्यक्तिले देशभित्र मात्रै होइन भारतसम्मै तरङ्ग ल्याउँछ भन्ने अनुमान समेत थिएन होला, तर भइदियो त्यस्तै। जम्मा 6 जना सांसदको प्रश्नको उत्तर दिएर प्रधानमन्त्री बाहिरिएपछि विपक्षीय सांसदहरूले उनको अभिव्यक्तिको चर्को विरोध गरे। अहिले यो विषय सामाजिक सञ्जालदेखि विभिन्न क्षेत्रमा बहसको केन्द्र बनेको छ। प्रधानमन्त्री बालेनको संसदको पहिलो बोली नै गलपासो बनेको छ। त्यसपछि उनको राजीनामा माग्ने र बचाउ गर्नेहरूको प्रतिस्पर्धा चलिरहेको छ। त्यति मात्र होइन, सार्वजनिक माफी माग्नुपर्ने आवाज समेत उठिरहेको छ। बालेनको बोली विवादमा आएपछि आइतबार नै परराष्ट्र मन्त्रालयले प्रधानमन्त्रीको बचाउ गर्दै स्पष्टीकरण जारी गर्यो। परराष्ट्रले प्रधानमन्त्रीको भनाइ मूलतः 10 गजा क्षेत्र अतिक्रमण र क्रस बोर्डर अकुपेसन अर्थात् सीमा वारपारको जग्गा भोगाधिकारसँग सम्बन्धित रहेको भन्दै प्रश्न पार्ने प्रयास गरेको छ। नदी किनार क्षेत्रमा फिक्स्ड बाउन्ड्री प्रिन्सिपल अवलम्बन गरिएका कारण प्राविधिक रूपमा नेपालको उपभोगमा रहेको केही जग्गा भारततर्फ र भारतको उपभोगमा रहेको जग्गा नेपालतर्फ पर्न सक्ने यथार्थलाई नै प्रधानमन्त्रीले संसदमा बोलेको मन्त्रालयको दावी छ। प्रधानमन्त्रीको विरोध संसदमा मात्र सीमित रहेन, त्यो सडकसम्मै पुग्यो। विद्यार्थी संगठनले उनको राजीनामा माग्दै पुतला दहन समेत गरेका छन्। कूटनीतिक मर्यादा विपरीत देशकै प्रधानमन्त्रीबाट तथ्यहीन विषय आएको भन्दै विपक्षी दलहरूले उक्त अभिव्यक्ति संसदीय रेकर्डबाट हटाउन माग गर्दै विरोध गरेका छन्।
सम्माननीय सभामुख मार्फत रुलिङ होस्। सभामुख महोदय, प्रधानमन्त्रीज्यूको अभिव्यक्ति इतिहासमै लज्जाबोध गराउने र अपरिपक्व हो। मेरो सत्ता पक्षको मान्यज्यूहरूसँग समक्ष पनि हाम्रो अनुरोध छ, यस्तो राष्ट्रिय विपरीत अभिव्यक्तिमा रफू लगाउँदै बचाउ कार्यमा कृपया दुःख नगर्नुहोला।
मलाई लागेको थियो राष्ट्रिय हितमाथि धावा बोल्दै गर्दा सदनमा अभिभावकको रूपमा सम्माननीय सभामुखज्यू आफै रुलिङ गर्नुहुन्छ भन्ने, तर विडम्बना तपाईँले पनि विषयमा पनि मौनता साध्नु गम्भीर त्रुटि मात्र होइन, पदीय गरिमा र जिम्मेवारी माथिको पनि प्रश्न चिन्ह उठेको छ सभामुख महोदय।
नेपालको संसदीय अभ्यासमा प्रधानमन्त्रीकै तहबाट व्यक्त कतिपय आलोचित शब्द संसदीय रेकर्डबाट हटेका र मन्त्रीको बोली विवादित हुँदा दलले नै फिर्ता बोलाएका उदाहरण छन्। रासोपा जस्तै 2076 सालमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले झन्डै 2/3 सरकारको नेतृत्व गरिरहेका बेला उनको अभिव्यक्ति संसदको रेकर्डबाट हटाइएको थियो। 2076 वैशाख 24 गते सरकारको नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा प्रश्नकर्ता सांसदलाई कटाक्ष गर्दै ओलीले आक्रोश, कुण्ठा र निम्छरो शब्द प्रयोग गरेका थिए। त्यसपछि तत्कालीन प्रमुख प्रतिपक्ष दल कांग्रेसले आपत्ति जनाएको थियो।
सम्माननीय सभामुख महोदय, रेकर्ड सभामुख महोदय, रेकर्ड खोलेर सुनियोस्। कुन प्रकारका शब्दहरू प्रयोग गरिएका छन्?
विपक्षी दलहरूको आपत्तिपछि तत्कालीन सभामुख कृष्णबहादुर महराले संसदीय मर्यादा विपरीतका शब्दहरू अभिलेखबाट हटाउन सचिवालयलाई निर्देशन दिएका थिए। सभामुखको निर्देशनपछि ओलीले प्रयोग गरेको निम्छरो शब्द रेकर्डबाट हटाइएको थियो।
मान्य सदस्य, म अस्ति मेरो ध्यानाकर्षणको विषयमा म केही भन्न चाहन्छु। नेपाल सरकारको नीति तथा कार्यक्रमबारे सम्माननीय प्रधानमन्त्रीज्यूले स्पष्टीकरण तथा माननीय सदस्यहरूको जिज्ञासाको दिने क्रममा प्रयोग भएका संसदीय मर्यादा अनुकूल नभएका शब्दहरू अभिलेखबाट हटाउन सचिवालयलाई निर्देशन गर्छु।
नेपालको संसदीय अभ्यासमा 2048 सालको निर्वाचनपछिका संसदहरूमा असंसदीय शब्द हटाउने अभ्यास निरन्तर छ। 2078 साउन 13 गतेको प्रतिनिधि सभा बैठकमा तत्कालीन माओवादी केन्द्रका सांसद मातृका यादवले प्रयोग गरेको प्रधानमन्त्री केपी शर्मा ओली मेन्टल्ली र फिजिकल्ली फिट छैनन् भन्ने अभिव्यक्ति, 2079 जेठ 13मा तत्कालीन मन्त्री दिलेन्द्र प्रसाद बडुले सार्वजनिक महत्त्वको वक्तव्यका क्रममा प्रयोग गरेको साउनमा दृष्टि गुमाएको गोरुले सधैँ हरियो देख्छ भन्ने शब्द संसदको रेकर्डबाट हटाइएको थियो। त्यस्तै 2064 सालको संविधान सभा बैठकमा तत्कालीन माओवादी सांसद गोपाल किराँतीको संविधान बनाउन नदिनेलाई खरानी बनाउने भनाई, राष्ट्रिय जनमोर्चाका सांसद चित्रबहादुर केसीले संविधान सभामै गरेको भेडीगोठको टिप्पणी र 2073 साउन 8मा सांसद अमरेश कुमार सिंहले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीप्रति लक्षित गर्दै प्रयोग गरेको मानसिक अवस्था ठिक छैन भन्ने शब्द पनि रेकर्डबाट हटाइएको थियो। त्यति मात्र होइन, अमर्यादित शब्द बोलेको भन्दै शरद सिंह भण्डारीले त आफ्नो मन्त्री पद नै गुमाउनु परेको थियो। डाक्टर बाबुराम भट्टराईको क्याबिनेटमा रक्षा मन्त्रालयको जिम्मेवारी सम्हालिरहेका भण्डारीले तराई टुक्रिन सक्छ भन्ने अभिव्यक्ति दिएका थिए। विवादमा तानिएपछि उनलाई पार्टीले फिर्ता बोलाएको थियो। उनी त्यो बेला मधेसी जनअधिकार फोरम लोकतान्त्रिकमा आबद्ध थिए। तर प्रधानमन्त्री बालेन शाहको अभिव्यक्तिले अहिले वितण्डा नै निम्त्याएको छ। सार्वभौम संसदमा प्रयोग गर्न नहुने शब्द प्रधानमन्त्रीले बोलेको भन्दै आलोचना भइरहेको छ। यसलाई प्रधानमन्त्रीको कूटनीतिक चातुर्य र राजनीतिक परिपक्वताको कमीका रूपमा समेत व्याख्या भइरहेको छ।
सामान्य रूपमा प्रधानमन्त्रीले बोल्नु पर्ने त्यस्तो बोल्नु चाहिँ पर्ने होइन। औपचारिक रूपमा संसदमा सारा संसारले देख्ने गरी नेपालले पनि सीमा मिचेको रहेछ भन्ने हो भने कि प्रमाणसहित पेश गर्नु पर्यो, होइन भने त्यो शब्द त्यहाँ प्रयोग हुनु त्यो प्रधानमन्त्रीको हिसाबले गलतै हो। अलिक टङ स्लिपै भयो, चुके।
अब प्रधानमन्त्री शाहले यो विषयमा माफी माग्छन् कि माग्दैनन् भन्ने चासो उत्तिकै छ। संसददेखि सडकसम्म राष्ट्रहित विपरीतको अभिव्यक्तिप्रति तत्काल संसद र नेपाली जनतासँग माफी माग्नुपर्ने माग उठिरहेको छ। प्रधानमन्त्रीको भनाइ गैर जिम्मेवार, ऐतिहासिक तथ्य विपरीत र राष्ट्रहित प्रतिकूल रहेको टिप्पणी भइरहेको छ। बारम्बार संसद अवरोध हुँदा र सभामुखले नै भेटेर सम्बोधन गरिदिन अनुरोध गर्दा पनि नआएका प्रधानमन्त्री बालेनले माफी माग्छन् भन्ने कुराको परिकल्पना गर्नै नसकिने जस्ता टिप्पणीहरू पनि आइरहेका छन्। नेपालको संसदीय इतिहासमा विवादित र अमर्यादित अभिव्यक्तिहरू रेकर्डबाट हटाइएका तथा सार्वजनिक दबावपछि फिर्ता लिएका धेरै उदाहरण छन्। तर प्रधानमन्त्री शाहको अभिव्यक्तिको विषयमा के हुन्छ भन्ने प्रश्न अझै अनुत्तरित छ, किनकि यो विषयमा उनको दल पनि मौन छ। यसले सभामुखको भूमिकामाथि पनि प्रश्न उठाएको छ। प्रधानमन्त्री शाहको यो अभिव्यक्ति केवल एक सामान्य विवाद मात्र होइन, यो राष्ट्रिय हित र कूटनीतिक मर्यादामाथिको गम्भीर विचलन हो। राज्यको सर्वोच्च कार्यकारी पदमा बसेको व्यक्तिले सीमा जस्तो संवेदनशील विषयमा प्रमाण र अध्ययन बिना दिने गैर जिम्मेवारीपूर्ण अभिव्यक्तिले राष्ट्रिय स्वाभिमानमा आँच पुर्याएको छ। संसदमा उठेको विरोध र सडकमा भएको प्रदर्शनले जनताको आक्रोशलाई प्रतिबिम्बित गर्छन्। संसदीय रेकर्डबाट असंसदीय शब्द हटाउने परम्परा मात्र होइन, देशको अखण्डतामाथि प्रश्न उठाउने यस्तो गम्भीर गल्तीका लागि प्रधानमन्त्रीले सार्वजनिक माफी माग्नु र आफ्ना भनाइ स्पष्ट पार्नु नै अहिलेको उचित विकल्प हो। मौनता साधेर वा गैरजिम्मेवार अडान लिएर यो विवाद साम्य हुने देखिँदैन। यसले सरकारको कार्यक्षमता र कूटनीतिक परिपक्वतामाथि प्रश्न चिन्ह खडा गर्नुका साथै सरकारको कूटनीतिक संवेदनशीलताको पनि परीक्षा लिइरहेको छ।
नागरिकको तीव्र आकांक्षाका बीच रफ्तारमा काम गर्नुपर्ने बाध्यतामा सरकार छ। यसको प्रमुख उद्देश्य नै नागरिकलाई सहुलियत र सुविधा दिनु हो। तर सरकार भने संविधानले मौलिक हक र निशुल्क सेवाको रूपमा व्यवस्था गरेको अधिकारमा समेत करको बोझ थोपर्न लागि परेको छ। सहुलियत होइन, जनताको ढाड सेकेर जसरी पनि पैसा कमाउने बाटोमा रासपा सरकार देखिएको छ। एक रिपोर्ट।
झण्डै 2/3 विशाल जनमत सहित बालेन्द्र शाहको नेतृत्वमा सरकार बनेपछि सबैलाई लागेको थियो सरकार सहुलियतको बाटोमा जान्छ। तर सरकार भने नागरिकलाई एकपछि अर्को आर्थिक भार र ऋण बोकाउने काममा अघि बढेको छ। अहिले रासोपा सांसदहरूले 35 वर्षमा केही पनि नभएको भाष्य बनाइरहँदा यो 35 वर्षमा पाएको सहुलियत समेत सरकारले खोस्न अग्रसर भएपछि आलोचना सुरु भएको छ। हुन त जनतालाई सहुलियत दिनेमा होइन, पैसा कमाउनतर्फ सरकार लागि परेको छ। प्रधानमन्त्री बालेन शाहले संसदको रोस्टमबाटै आत्मविश्वासभन्दा पैसा कमाउनतर्फ सरकारको ध्यान गएको बताएका थिए। यही कारण हुनुपर्छ संविधानले मौलिक हकका रूपमा प्रत्याभूत गरेका अधिकारमा समेत कर लागिरहेको छ। डर छ अब कतै सास फेर्दा र लास चलाउँदा पनि कर लाग्ने त होइन। सरकारले अपरिपक्व के के काम गर्न खोजिरहेको छ बुँदागत रूपमा हेरौँ। नम्बर 1, संविधानले भन्छ निशुल्क कर असुल्दै सरकार। नेपालको संविधान 2072ले मौलिक हकका रूपमा व्यवस्था गर्दै आधारभूत शिक्षा र स्वास्थ्यको पहुँचलाई निशुल्क भनेको छ। तर सरकार भने निशुल्क गर्नु त परकै कुरा, झन कर थोपर्ने बाटोमा अघि बढेको छ। नयाँ आर्थिक वर्षको बजेट मार्फत दुईवटा नयाँ कर थपिएका छन्, जसमध्ये निजी अस्पतालमा उपचार गराउँदा वा निजी विद्यालयमा छोराछोरी पढाउँदा सेवाको मूल्यमा थप 3-3% कर तिर्नुपर्नेछ। यसको अर्थ अब शुल्क पनि 3% बढेर जानेछ। सरकारी विद्यालय र सरकारी अस्पतालमा आकर्षित गर्न सरकारले यस्तो घोषणा गरेको भए पनि सरकारी अस्पताल र विद्यालयहरूको गुणस्तर सुधारमा सरकारले आँखा चिम्लिएको छ। हाछ्यौँ गरेर अस्पताल गए दिनभर लाइन बस्नुपर्छ। सरकारी अस्पतालमा अपरेसन गर्न एक वर्ष पालो कुर्नुपर्ने बाध्यताले ज्यान जोगाउन भए पनि नागरिकहरू निजी अस्पताल जान बाध्य छन्। तर सरकार बिरामीको घाँटी अठ्याउन खोजिरहेको छ। सरकारी विद्यालयको गुणस्तर उकास्न सरकारको ठोस योजना छैन, अस्पतालको लाइन हटाउने योजना छैन। सहज सेवा प्रवाह भए सरकारले कर लगाएर तानिरहनु पर्दैन, तर सरकारी अव्यवस्थाको मार खेपेर निजी गुहार्न बाध्य नागरिकको ढाड सेक्ने काम सरकारले गरिरहेको छ। नम्बर 2, सहुलियतको साटो बिजुली बाल्दा पनि कर। अघिल्ला सरकारहरूले चाहे जति पर्याप्त मात्रामा बिजुली खपत गर्न तथा विद्युतीय सवारी साधनको प्रयोग बढाउन र ग्यासको साटो इन्डक्सनको प्रयोग बढाउन नागरिकलाई प्रोत्साहन गर्ने गरेका थिए। विश्वव्यापी रूपमा तेल सङ्कट बढिरहेका बेला सरकारले स्वदेशमै उत्पादित बिजुलीको खपत बढाउन विद्युतीय सामग्रीको उपयोगमा सहुलियत दिनुपर्ने समय थियो। तर सरकारले 50 युनिटभन्दा धेरै विद्युत उपयोग गर्नेहरूलाई 5% कर लगाएको छ। अर्कोतर्फ विद्युतीय सवारी साधनको आयातमा समेत अब 220% कर लाग्ने भएको छ, जबकि विगतमा विद्युतीय सवारी साधनको आयातमा विशेष छुटको व्यवस्था हुने गरेको थियो। यसो हुँदा सरकार विद्युतको उपयोग बढाएर पेट्रोलियम पदार्थमा हुने पुँजी निर्यात रोक्न गम्भीर छैन भन्ने स्पष्ट संकेत गरेको छ। तर सरकारका अर्थमन्त्री गर्वका साथ भनिरहेका छन्, अहिलेसम्म कसैले नगरेको आँट हामीले गरिरहेका छौँ। नम्बर 3, विदेशी ऋणको भार। आजसम्म 16 खर्बभन्दा माथिको बजेट कार्यान्वयनमा गएको अवस्था छैन, तर अर्थमन्त्री वाग्लेले भने योजना आयोगले तोकेको सिलिङ विपरीत 21 खर्बको ठूलो आकारको बजेट ल्याएका छन्। यसो हुँदा बजेट सरासर 6 खर्ब घाटामा छ। करिब 3 खर्ब वैदेशिक ऋण र अनुदानबाट पूर्ति गर्ने भनिएको छ। विगतमा 6 खर्ब ऋण लिनुलाई नागरिकमाथि भार परेको भन्दै चर्को आलोचना गर्ने उनै विद्वान अर्थमन्त्री वाग्ले अहिले त्यति नै परिमाणमा ऋण लिँदा भने सामान्यकृत गर्न न्वारनदेखिको बल लगाइरहेका छन्, जबकि त्यो समयभन्दा अहिले अमेरिकी मुद्रा महँगिएकाले भार घट्ने होइन, ऋणको बोझ अझ बढ्ने अवस्था छ। नम्बर 4, आफ्नै भूमिबारे आपत्तिजनक अभिव्यक्ति। सीमा विवादको सवालमा हरेक समयमा भारतको विरोधमा उभिने राष्ट्रवादी एउटा जमात अहिले आफ्नो देशको सीमाको सवालमा पनि भारतको पक्षमा जस्तो उभिनु परेको छ। त्यसको एकमात्र कारक हुन् प्रधानमन्त्री बालेन। हचुवाको भरमा सार्वभौम संसदमा उभिएर आफ्नो देशले कुनै पनि अर्को देशको सीमा मिचेको विषय रबाबका साथ व्यक्त गर्ने र आफ्नै देशलाई अतिक्रमणकारीको बिल्ला भिराउने संसारकै एकमात्र प्रधानमन्त्री बनेका छन् बालेन शाह, जसले लिपुलेख सहितका विवादित भूमिबारे नेपालले वर्षौंदेखि राख्दै आएको आफ्नो अडान समेत कमजोर बन्ने अवस्थामा सिर्जना गरिदिएका छन्। हिजो असमान सन्धि गरेर देशका नदी बेच्नेहरू विरुद्ध चर्का चर्का नारा लगाएर मेयर हुँदा कार्यकक्षमा ग्रेटर नेपालका नक्सा टाँगेर विकल्पका रूपमा उभिएका बालेन भारतले दाबी समेत नगरेको नेपाली भूमि उसलाई दिन रहस्यमय कोणबाट तयार देखिएका छन्। नम्बर 5, संसद हदभन्दा बढी बन्धक। जनताको आवाज बोल्ने थलोमा राजनैतिक गतिविधि मात्र भएको भन्दै जेनजी आन्दोलनको मुख्य निशाना नै संसद भवन बन्यो। तर अघिल्लो 5 वर्षमा देखिएका घटना यो 2 महिनाकै अवधिमा देख्न पाइएको छ, जुन देख्न नहुने थियो। यसमा सरकार मात्र होइन, सभामुख र प्रतिपक्ष पनि उत्तिकै जिम्मेवार छन्। तर कहिले जवाफदेहिता नदेखाउने, कहिले नियमावलीकै गलत व्याख्या गर्ने, कहिले सांसदको अधिकार खोसेर अध्यादेश ल्याउने जस्ता गतिविधिका कारण अहिलेको संसद पनि विगतभन्दा फरक देखिन सकेको छैन। नम्बर 6, पारदर्शितामा निरन्तर प्रश्न। जेनजीहरूको बलिदानी पारदर्शिताका लागि भएको हो। विगतमा गुपचुप रूपमा 3 दलका शीर्ष नेताले आफूलाई मन लागेको काम गर्दा नागरिकले पारदर्शिता खोजिरहेका थिए। तर अहिलेको सरकार पनि यसमा चुकिरहेको छ। नागरिक तहको पारदर्शिताको सवाल त लाजमर्दो छ नै, सरकारमा रहेको पार्टी समेत प्रधानमन्त्रीका कतिपय गतिविधिमा जानकार छैन। सरकारले गरेका कामबारे रासोपा जानकार नरहँदा पदाधिकारी तहका नेताहरूले सरकारको बचाउ समेत गर्न नसक्ने अवस्थामा पुगेका छन्। कुनै तर्क र तथ्य नभएका एकोहोरो झोला बोक्ने सांसद मात्र सरकारको संरक्षक बन्ने अवस्थामा छन्। ती बचाउ न तर्कमा छन् न तथ्यमा आधारित। उनीहरूको काम नै सरकारले जे गर्यो त्यसको समालोचनात्मक सुझाव होइन, अन्ध समर्थन मात्र भइरहेको छ। यति मात्र होइन, सरकारले रोजगारी सृजनादेखि सहज सेवा प्रवाहसम्मका विषयमा आफ्नो मूल एजेन्डा उठाएको थियो। तर सहजताका नाममा कमसल सेवा दिने, विदेशीको लर्को रोक्ने भन्दा थप श्रम गन्तव्य थप्ने र पासपोर्टको होम डेलिभरी लगायतका सुविधा उपलब्ध गराइएको छ। बरु रेमिट्यान्स पठाउनेहरूका बीचमा प्रतिस्पर्धा गराएर सरकार चिट्ठा खेलाउँदैछ। विदेशमा भएका नेपालीहरूलाई फर्काउन गल्ली गल्लीमा पोस्टर टाँस्ने बाचा गरेको रासोपा नै देशको श्रम शक्तिलाई विदेशमा बेच्न प्रोत्साहन गरिरहेको छ। हतारमा नतिजा दिने भन्दै गरिएका हरेक काम परिपक्व नभएकै कारण अदालतले रोक्नुपर्ने अवस्था छ। आलो काँचो सरकार यति चाँडै यति धेरै विवादित निर्णयमा सामेल हुनु परिवर्तनकारी मतमाथिको अपमान हो। विकल्पका रूपमा उदाएको रासोपाका अनावश्यक क्रमभङ्गता नागरिकको भरोसामाथिको धोका पनि हो। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई एकैछिन विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले पनि भारतको सीमा मिचेको छ भनेर दिएको अभिव्यक्तिपछि फेरि एकपटक सीमा विवादको विषय उत्कर्षमा पुगेको छ। सार्वभौम संसदको रोस्टमबाट उभिएरै देशको कार्यकारी प्रमुखले छिमेकी मुलुकको भूमि आफ्नो देशले मिचेको अभिव्यक्ति दिएपछि दुवै देशमा हलचल मचिएको छ भने यसको मार सीमावर्ती क्षेत्रका बासिन्दाले खेप्नु परेको छ। एक रिपोर्ट।
नेपालको सिमाना भारतका 5वटा राज्य उत्तराखण्ड, उत्तर प्रदेश, बिहार, पश्चिम बङ्गाल र सिक्किमसँग जोडिएको छ। नेपाल र भारतबीच कुल 1715 किलोमिटर सीमा जोडिएको छ, जसका कारण पटक पटक सीमा विवाद बल्झिने गर्छ। 97% सीमामा दुई मुलुकबीच कुनै समस्या नरहे पनि बाँकी 3% क्षेत्रमा भने विवाद अझै पनि कायमै छ। नेपालको नयाँ चुचे नक्सामा समेटिएका लिपुलेख, लिम्पियाधुरा र कालापानीका साथै नवलपरासीको सुस्तासहित 74 स्थानमा नेपाल भारतबीच सीमा विवाद वर्षौंदेखि चल्दै आएको छ। नेपाल र भारतबीच सीमा समस्या रहेको र दुवै देशले एकअर्काको सीमा मिचेको उल्लेख गरेका प्रधानमन्त्री शाहले सदनको रोस्टमबाटै यसलाई स्वीकार गरेका छन्।
तपाईँहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुइटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ।
प्रधानमन्त्री शाहको यस्तो विवादित अभिव्यक्तिले नेपाल र भारत दुवैतर्फ तरङ्ग ल्याइदिएको छ। शाहको अभिव्यक्तिलाई आधार बनाएर भारतीय सञ्चार माध्यममा चर्चा चुलिँदा नेपालमा भने मिश्रित प्रतिक्रिया देखिएको छ। यता परराष्ट्र मन्त्रालयले प्रधानमन्त्रीको अभिव्यक्तिको बचाउ गर्दै उक्त भनाई दशगजा क्षेत्रको अतिक्रमण र क्रस बोर्डर अकुपेसन सीमा वारपारको जग्गा भोगाधिकारसँग सम्बन्धित रहेको स्पष्टीकरण दिए पनि सडक र संसदमा विरोध रोकिएको छैन। प्रधानमन्त्रीको यो अभिव्यक्तिलाई सत्तारूढ दलका सभापति रवि लामिछानेको भारत भ्रमणसँग जोडेर पनि हेरिएको छ। जेनजी अभियन्ता रक्षा बमले प्रधानमन्त्री र सभापतिबीच दिल्लीको प्यारो बन्ने प्रतिस्पर्धा चलेको आशंका व्यक्त गरेकी छिन् भने सदनमा पनि यसको व्यापक चर्चा चुलिएको छ।
सिङ्गो नेपालीहरू चाहिँ नि टाउको निहुराइरहेका छन्, शिर झुकाइरहेका छन् र विदेशीहरू खुसी भइरहेका छन्। हिजो भारतीय मिडियाहरूमा खुब ठुलो खुसियाली मनाउने काम हो कि हाम्रो प्रधानमन्त्रीले विदेशीहरूलाई खुसी बनाउने त्यो रणनीति लिनुभएको? कतै आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति भारत भ्रमणमा जाने र त्यसका लागि माहौल बनाउने र भारतको त्यो खालको चाहिँ चाकडी गरेको हाम्रा प्रधानमन्त्रीले यो गम्भीर प्रश्न सिर्जना भएको छ सभामुख महोदय।
प्रधानमन्त्रीको जवाफी अभिव्यक्तिमा एकातिर देशको मिचिएको भूमि प्राप्त गर्न चाहिने दृढ राष्ट्रिय इच्छा शक्ति, निडरता र कूटनीतिक परिपक्वता देखिएन भने अर्कोतर्फ सीमा क्षेत्रका नागरिकले खेतीपाती गरेको विषयसँग देशको भूमिमा भारतीय सैनिक परेड खेलेर देशको भूमि कब्जा गरेर प्रयोग गरेको विषयको तुलना गर्नु गम्भीर राष्ट्रिय आत्मसमर्पणवादी चिन्तन देखिन्छ। सरकारवादी दलका सभापतिको भारत भ्रमणको पूर्व सन्ध्यामा प्रधानमन्त्री दौडिएर आएर यो अभिव्यक्ति दिनु भारत भ्रमणको अवसरमा भारतलाई दिएको उपहार त होइन, गम्भीर संशय पैदा भएको छ।
दुई देशबीचको शताब्दीौं पुरानो सम्बन्धमा सीमा विवादका कारण नागरिक स्तरमै तिक्तता आउने परिस्थिति सृजना भएको छ। यसको प्रत्यक्ष मार सीमावर्ती क्षेत्रका बासिन्दाले भोगिरहेका छन्। नेपाली भूभागमा आवात जावत गर्न सडक सञ्जाल नहुँदा भारतीय भूमि प्रयोग गर्नुपर्ने बाध्यता एकातिर छ भने आफ्नै भूमिमा भौतिक संरचना निर्माण गर्दा पनि भारतीय पक्षबाट अवरोध हुने गरेको छ। प्रधानमन्त्री शाहले अभिव्यक्ति दिएकै दिन भारतीय सीमा सुरक्षा बल एसएसबीले नेपाली भूमि सुस्तामा प्रवेश गरी निर्माणाधीन तटबन्धको काममा अवरोध गरेको छ। नारायणी नदीको कटान र डुबानको उच्च जोखिममा रहेका स्थानीयका लागि 14 करोड रुपैयाँको लागतमा निर्माण भइरहेको तटबन्धको 80% काम सकिएकै बेला एसएसबीले अवरोध गरेपछि निर्माण कार्य तत्कालका लागि रोकिएको छ।
नदीको सिमाना भएका ठाउँमा त्यो एउटा फिक्स्ड बोर्डरको चाहिँ सिद्धान्त अप्नाएको हुँदाखेरि त्यो नदीले कहिलेकाहीँ बहावको कारणले गर्दाखेरि आफ्नो धार परिवर्तन गरेर यता आउँदाखेरि पहिलादेखि नै कमाइरहेको खेत यो मेरो खोलापारी हो भने मेरै हो भनेर किसानले त्यो ठाउँमा चाहिँ गएर फेरि खेती गरिरहेको अवस्थाहरू छन्। अब यो चाहिँ के छ भने सीमा निर्धारण भइ नसक्दा त्यसमा सीमा स्तम्भहरूको चाहिँ कतिपय ठाउँमा चाहिँ पुनर्निर्माण गर्नुपर्ने अवस्था, त्यो सीमा स्तम्भहरू हराएर तिनीहरूलाई चाहिँ त्यसलाई फेरि कुन ठाउँमा हो भनेर अब त्यो चाहिँ अब त्यो निश्चित गर्न बाँकी रहेको अवस्थामा त्यस्ता घटनाहरू रहेका हुन सक्छन्।
हेरचाह नै छैन हाम्रो।
सन् 2016मा नेपाल र भारतका प्रधानमन्त्रीको सहमतिमा दुवै देशका प्रतिष्ठित प्रबुद्ध व्यक्तिहरूको समूह इपिजी गठन भएको थियो। नेपाल र भारतबीचका सन्धि सम्झौताको पुनरावलोकन, संशोधन वा खारेजीसम्मको अधिकार प्राप्त यो समूहले 2 वर्ष लगाएर प्रतिवेदन तयार पारे पनि 8 वर्ष बितिसक्दा पनि उक्त प्रतिवेदन अझै सार्वजनिक हुन सकेको छैन। दुवै देशका प्रधानमन्त्रीलाई बुझाएपछि मात्र सार्वजनिक गर्ने भनिए पनि भारतीय प्रधानमन्त्रीले प्रतिवेदन बुझ्न आनाकानी गर्दा सीमा समस्याको दीर्घकालीन समाधान निकाल्न थप जटिल बन्दै गएको छ। नेपाल भारत सीमा विवाद केवल दुई देशको कूटनीतिक मुद्दा मात्रै नभई सीमावर्ती जनताको जीवन र सुरक्षासँग जोडिएको संवेदनशील विषय पनि हो। प्रधानमन्त्रीको अभिव्यक्तिले संसद र सडक तताए पनि यसले कूटनीतिक निकास पाउनुको साटो स्थानीय बासिन्दाको दैनिक जीवनमा थप शास्ति निम्त्याएको छ। इपिजी प्रतिवेदनलाई थन्क्याएर राख्नु र समाधानका लागि ठोस पहल नगर्नु दुवै देशको कमजोरी हो। तसर्थ राष्ट्रहित विपरीतका यस्ता अभिव्यक्ति भन्दा पनि संयमित कूटनीतिक संवाद, ऐतिहासिक प्रमाणको सम्मान र दुवै देशको उच्च राजनीतिक इच्छा शक्तिमा मात्रै यो विवादको स्थायी समाधान खोजिनु अपरिहार्य बन्दै गएको छ। होइन भने यस किसिमका हल्का टिप्पणीले नेपालको अडान र दाबीलाई नै कमजोर बनाउने र सीमा क्षेत्रका नागरिकमाथि हुँदै आएको भारतीय पक्षको ज्यादती थप बढ्ने खतरा प्रबल देखिन्छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
5 दिने भ्रमणका लागि रासोपा सभापति रवि लामिछाने भारत पुग्नु भएको छ। उहाँलाई दिल्ली विमानस्थलमा भारतीय जनता पार्टी भाजपाका महासचिव अरुण सिंह र विदेश विभाग प्रमुख विजय चौथाईवालेले स्वागत गरेका छन्। उहाँ भाजपाकै निमन्त्रणामा भारत जानुभएको हो। सभापति लामिछानेसँगै रासोपा सहमहामन्त्री तथा प्रतिनिधि सभा सदस्य विपिन कुमार आचार्य, सचिवालय सदस्य तथा प्रतिनिधि सभा सदस्य दीपक बोहरा, पत्नी निकिता पौडेल र प्रदीप आचार्य रहेका छन्। रासोपा प्रवक्ता मनिष झाका अनुसार रविले जेठ 18 देखि 22 गते, जुन 1 देखि 5 तारिकसम्म भारत भ्रमण गर्नुहुनेछ। त्यस क्रममा नयाँ दिल्लीमा उच्च स्तरीय राजनीतिक तथा कूटनीतिक भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। उहाँले भाजपा नेतृत्व, भारतमा रहेका नेपाली समुदाय र पार्टीका शुभेच्छुकहरूसँग भेटघाट गर्ने कार्यक्रम रहेको छ। त्यसपछि उहाँले अयोध्याको भ्रमण पनि गर्ने कार्यक्रम रहेको प्रवक्ताले जानकारी दिनुभएको छ। भेटघाट, छलफल तथा भ्रमणका लागि नयाँ दिल्ली स्थित नेपाली दूतावासले समन्वय गरिरहेको रासोपाले जनाएको छ।
अब बाँकी समाचार। अमेरिकी उपविदेश मन्त्री सारा भी रोजर्सले परराष्ट्र मन्त्री शिशिर खनालसँग शिष्टाचार भेटवार्ता गर्नुभएको छ। उपविदेश मन्त्री रोजर्सले आज परराष्ट्र मन्त्रालयमा मन्त्री खनालसँग शिष्टाचार भेटवार्ता गर्नुभएको हो। भेटमा नेपाल अमेरिका सम्बन्धलाई अझ सुदृढ बनाउने विषयमा छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। विशेष गरी लगानी, व्यापार, संस्कृति तथा पर्यटनका क्षेत्रमा सहकार्य विस्तार गर्ने विषयमा दुवै पक्षबीच विचार आदान प्रदान भएको थियो। भेटवार्तामा दशकौंदेखि रहँदै आएको नेपाल अमेरिका मैत्रीपूर्ण सम्बन्धलाई थप उचाइमा पुर्याउने तथा आर्थिक र जनस्तरीय सम्बन्धलाई मजबुत बनाउने विषयमा समेत छलफल केन्द्रित रहेको बताइएको छ। उपविदेश मन्त्री रोजर्सले हाल दक्षिण तथा मध्य एसियाली भ्रमणका क्रममा नेपाल आउनु भएको हो। नेपाल बसाइका क्रममा उहाँले विभिन्न सरकारी अधिकारी, निजी क्षेत्रका प्रतिनिधि तथा अमेरिकी कार्यक्रमका पूर्व विद्यार्थीहरूसँग पनि भेटघाट गर्ने कार्यक्रम रहेको छ। जनचासोका मुद्दामा समाधानका उपाय खोज्न संसदमा बुलन्द आवाज उठाउनु पर्ने सांसदहरू नै यति बेला हैरानीमा छन्। झण्डै 2/3 बहुमत सांसद रहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका महिला सांसदहरू आफ्नो काम भन्दा पनि सुन्दरतालाई लिएर भइरहेको चर्चाका कारण तनावमा परेका छन्। एक रिपोर्ट।
जनप्रतिनिधिले भरिएको सदन बौद्धिक बहस गर्ने थलो हो। सांसदहरूले आफ्नो बौद्धिकता, क्षमता र जनताका एजेन्डाबारे बहस गरेर चर्चा कमाउनु पर्ने हो। तर सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका केही महिला सांसदहरू उनीहरूले उठाउने मुद्दाभन्दा आफ्नो बाह्य सुन्दरता, गतिविधि, अभिव्यक्ति र हाउभाउका कारण चर्चा र विवादको केन्द्रमा पर्ने गरेका छन्, जुन स्वयं रासोपाकै सांसदहरूले अनुभूत गरिरहेका छन्। रासोपाकी सचेतक तथा समानुपातिक सांसद क्रान्ति शिखा धितालले एक महिना अघि युवा महिला सांसदहरूप्रति उनीहरूको सौन्दर्यलाई लिएर गरिने प्रश्नमा आपत्ति जनाएकी थिइन्। युवा महिला सांसदहरूलाई विषयवस्तुबाट विमुख गराई रूपमा मात्र सीमित गरेको भन्दै पार्टीकी केन्द्रीय सदस्य समेत रहेकी सांसद धितालले शारीरिक सौन्दर्यमाथिको टिप्पणी वा पिङ्क कमेन्टले आफूहरूले उठाएका मुद्दाको आवाजलाई ओझेलमा पार्ने र सार्वजनिक बहसको स्तर खस्काउने धारणा राखेकी थिइन्। त्यस्तै रासोपाकै अर्की समानुपातिक सांसद सृष्टि भट्टराईले पनि केही दिनअघि आफूलाई केवल सुन्दर देखेकै आधारमा आलोचना गर्नु पाखण्डपनको पराकाष्ठा भएको भन्दै असन्तुष्टि पोखेकी थिइन्। अर्की सांसद श्रद्धा कुँवरले पनि आफ्नो सुन्दरताको विषयलाई लिएर प्रश्नको सामना गरिरहनु परेको छ।
सौन्दर्यतालाई तपाईँले कसरी बयान गर्नुहुन्छ भन्ने कुरा हो, तपाईँको हेराइमा निर्भर गर्छ। अब मैले आफूले आफूलाई म एकदमै सौन्दर्य छु है भन्दै कहीँ ज्ञान छैन, मेरो सोचाइमा त्यहाँ भएको पनि छैन। मैले बोलेका कुरा, मेरा विचारहरू, मेरा अभिव्यक्तिहरू, मैले सदनमा उठाएका कुराहरू तपाईँहरूले कति भाइरल गर्नु भएको छ त, होइन? ती कुराहरू पनि मैले राम्रै विषयहरू उठाइराखेको छु जस्तो लाग्छ। तर तपाईँहरूले, हामीहरूले महिलाहरूले विशेष गरी के लगायो, के खायो, कसको गाडीबाट झऱ्यो, कहाँबाट हिँड्यो भन्ने कुराहरूमा चाहिँ अलिकति फोकस भइरहेको छ। यो मैले अघि सुरुमा पनि भने, एउटा प्रवृत्ति हो, सोच हो, यो भर्खरै परिवर्तन हुँदैन, तर यो कुरालाई चाहिँ हामीले नर्मलाइज गराउँछौँ।
सुन्दरताको सन्दर्भमा कुरा गर्दा सुन्दरी प्रतियोगितामा आफूलाई अब्बल साबित गर्दै मिस नेपाल भइसकेकी अनुष्का श्रेष्ठ पनि रासोपाबाट समानुपातिक सांसद छिन्। तर उनी सांसद भइसकेपछि आजसम्म आफ्नो सौन्दर्यका कारण चर्चामा आएकी छैनन् र उनी स्वयं पनि यो विषयमा केही बोलेकी छैनन्। अर्कोतर्फ केही सांसदहरू पटक पटक आफ्नो सुन्दरताप्रति व्यक्त अभिव्यक्तिलाई लिएर चर्चामा आउने गरेका छन्। सृष्टि भट्टराईलाई धेरैले सायद चिनेका पनि थिएनन् होला, तर उनले दिएको अभिव्यक्ति समाचारको हेडलाइन भन्दा उनी धेरैको नजरमा परिन्, जबकि उनले संसदमा उठाएका मुद्दामा कसैको ध्यान गएको छैन। संसदमा उपस्थित हरेक महिला सांसद सुन्दर छन्, तर उनीहरू आफ्नो सुन्दरताले भन्दा पनि बौद्धिक क्षमता र जनसरोकारका मुद्दाले आफूलाई स्थापित गर्न आवश्यक ठान्छन्।
अस्ति टुरिज्म बिल प्रेजेन्ट भएपछि चाहिँ the 72 hour clock starts ticking र त्यो चाहिँ भोलि सकिन्छ। तर भोलि बिजी डे भएर आज हामी बिहानबाट काम गऱ्यौँ। हामीले यो बिलमा काम गरिरहँदाखेरि हामीले पहिला खासमा एक्ट चाहिँ के थियो त, अहिले चाहिँ के अवस्था थियो भनेर हेऱ्यौँ, जुन चाहिँ यो टुरिज्म एक्ट 2035। तर फेरि यो एकदम पुरानै एक्ट थियो भनेर पनि त्यस्तो पनि नसोचौँ, because यो एक्टमा पनि सातचोटि संशोधन चाहिँ भइसकेको थियो। सो यो time and again update amend चाहिँ भइरहेकै एक्ट थियो। बट अब यो आउने नयाँ बिलले चाहिँ यो एक्टलाई पुरै रिप्लेस गर्न खोजेको भएर पुरै थरो हुन खोजेको छ। यसमा माउन्टेनियरिङ, कसिनो रिलेटेड कतिवटा कुराहरू चाहिँ डिटेलमा थियो, तर कति कुरा डिटेलमा थिएन। 72 आवर्सको डिस्कसनको लागि चाहिँ यो राष्ट्रिय सभाबाट उत्पत्ति भएको बिल भएकोले राष्ट्रसभाको कमेन्ट्स पनि हामीले हेऱ्यौँ।
कुल 275 सदस्य रहेको प्रतिनिधि सभामा हाल करिब 96 जना महिला सांसद छन्। संवैधानिक व्यवस्था अनुसार 33% महिला प्रतिनिधित्व अनिवार्य गरिएकोमा 34देखि 35% सम्मको महिला उपस्थिति रहेको नेपाली संसद दक्षिण एसियामै सबैभन्दा उत्कृष्ट समावेशी मानिन्छ। सबैभन्दा ठूलो दल रासोपाबाट मात्रै 61 जना महिला सांसद छन्, जसमध्ये 4 जना मात्र दोहोरिएका हुन् भने 57 जना पहिलो पटक सदन प्रवेश गरेका छन्। त्यसैले धेरैजसो रासोपाका महिला सांसदहरूबारे अधिकांश नागरिक अनभिज्ञ छन्। सुन्दर हुनु आफैमा कुनै दोष होइन, तर जबरजस्ती उनीहरूको सुन्दरतालाई अघि सारेर चर्चा कमाउनु र त्यसैमा केन्द्रित भई अभिव्यक्तिलाई विवादित बनाउनु चाहिँ उचित होइन। सोभिता गौतम, डाक्टर तोसिमा कार्की जस्ता सांसदहरूले पहिलो पटक संसदको अनुभव बटुल्दै गर्दा उनीहरू यस्ता कारणले कहिल्यै विवादमा मुछिएनन्। त्यसैले सांसदहरूले पनि आफ्नो सुन्दरताको विषयलाई बढी उचाल्नुभन्दा आफ्नै सहकर्मी सांसदहरूबाट सिक्न जरुरी देखिन्छ।
लैङ्गिक हिंसा, घरेलु हिंसा, यौनजन्य हिंसा, बालविवाह, छाउपडी, बोक्सी आरोप, दाइजो प्रथा लगायत सबै प्रकारका विभेद र कुप्रथाको अन्त्यका लागि नेपाल सरकारले शून्य सहनशीलताको नीति अवलम्बन गरेको छ। तर यति हुँदाहुँदै पनि समाजमा विद्यमान पितृसत्तात्मक सोच, लैङ्गिक विभेद र हिंसाका विभिन्न रूपहरू अझै चुनौतीका रूपमा रहेका छन्। संविधान र कानुनले सुनिश्चित गरेका अधिकारहरूले पूर्ण कार्यान्वयन तथा व्यवहारिक अनुभूति सुनिश्चित गर्न आजको प्रमुख आवश्यकता हो। सामाजिक सोच, व्यवहार र संरचनामा परिवर्तन बिना महिलाको सशक्तिकरण लक्ष्य पूर्ण रूपमा हासिल हुन सक्दैन।
पहिरनले मानिसको व्यक्तित्व झल्काउँछ र हरेक सांसदले आफ्नो व्यक्तित्व देखाउन खोज्नु स्वाभाविक पनि हो। तर उनीहरूले देखाउन खोजेको व्यक्तित्वलाई नै चर्चा र विवादको विषय बनाइएको छ। क्रान्ति शिखा र श्रद्धाले सदनमा जनताका मुद्दा नउठाएका होइनन्। उनीहरूले पटक पटक जनसरोकारका एजेन्डाहरू उठाएका छन्, तर उनीहरूले उठाएका मुद्दाभन्दा उनीहरूको पहिरन, हिन्डुल र गतिविधिलाई प्राथमिकतामा दिनु विडम्बना हो। बौद्धिक बहस र क्षमता प्रदर्शन गर्नुपर्ने संसद जस्तो गरिमामय थलोमा सांसदहरू आफ्नै सुन्दरताको चर्चाले हैरान हुनु दुःखद पक्ष हो। सामाजिक सञ्जालमा कन्टेन्ट बनाउनेहरूको निशानामा पनि यिनै सांसद पर्ने र त्यसलाई मनोरञ्जनको रूपमा मात्र लिँदा मूल विषय नै ओझेलमा पर्न थालेका छन्। फलत जनताको समस्या र समाधानको आवाजले सदन गुन्जिनु पर्नेमा महिला सांसदको बाह्य सुन्दरतालाई प्राथमिकता दिने प्रवृत्तिले संसदको गरिमा मात्र घटाउने काम गर्दैन, यो बौद्धिक क्षेत्रभित्र महिलाको सुन्दरताको अपव्याख्या गर्ने संकीर्ण सोचको उपज पनि हो। यदि संसदलाई साँच्चीकै नीति निर्माणको थलो बनाउने हो भने बाह्य आवरणभन्दा सांसदहरूको बौद्धिक क्षमता र जनमुखी कार्यलाई मात्र बहसको केन्द्र बनाउनु अपरिहार्य देखिन्छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
विशेष अदालतले भ्रष्टाचार मुद्दा खेपिरहेका पूर्व सभामुख कृष्णबहादुर महरालाई 1 लाख रुपैयाँ धरौटीमा छोड्न आदेश दिएको छ। विशेष अदालतका अध्यक्ष सुदर्शन देव भट्ट र सदस्य विदुर कोइरालाको इजलासले पूर्व सभामुख महरालाई विद्युतीय चुरोट भेपभित्र राखेर सुन तस्करीमा सघाएको आरोप सहितको मुद्दामा महरासँग 1 लाख रुपैयाँ धरौटी माग गरेको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयबाट सुन तस्करीमा सघाएर भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2082 चैत्र 26 गते पूर्व सभामुख कृष्ण महरा, उनका छोरा राहुल सहित 29 जनामाथि भ्रष्टाचार मुद्दा चलाएको थियो। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। सरकार गठन भएको 2 महिना बित्न नपाउँदै सदनदेखि सडकसम्म बढ्यो दबाव। बजेटलाई लिएर जनस्तरमा तीव्र असन्तुष्टि। रासपा नेताले आफ्नै चुनावी बाचा बिर्सिएको आरोप।
प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर प्रतिपक्षले अवरोध गर्दा बजेटमाथिको छलफल प्रभावित। प्रधानमन्त्रीले सदनबाटै माफी माग्नुपर्ने अडान। अमर्यादित सांसदमाथि छानबिन गर्न समिति गठन।
रासपा सभापति रवि लामिछाने दिल्लीमा भाजपाका महासचिव र विदेश विभाग प्रमुखले गरे स्वागत। अमेरिकी विदेश मन्त्री सारा र परराष्ट्र मन्त्री खनाल देश भेटवार्ता।
युद्ध विरामबाट भड्किएको अमेरिकाले इरानमाथिको आक्रमणलाई फेरि तीव्र पार्दै इरानी राडर साइटहरूमा व्यापक हमला गरेको दावी। शान्तिवार्ता अझै लम्बने सङ्केत।
र T20 विश्वकपका लागि ग्लोबल छनौट गर्ने आइसिसीको तयारी। 16 टोली सहभागी हुने क्वालिफायरको प्रतियोगिता संरचना र छनौट प्रक्रियालाई अन्तिम रूप दिन गइरहेछ। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।
यो हो समाचारका साथ।